राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेठ 18 गते आफ्नो टोलीसहित 3 दिनका लागि नयाँ दिल्ली उड्दैछन्। नयाँ सरकार गठन भएपछि नेपालबाट भारत हुन लागेको यो पहिलो र सबैभन्दा उच्च स्तरीय भ्रमण हो। रासोपाको यो पहिलो भारत भ्रमणले नेपाल र रविको राजनीतिलाई के फाइदा गर्ला अनि केही यस्ता गुप्त घाटाहरू वा चुनौतीहरू पनि छन् जसले रविको राष्ट्रिय साखलाई दाउमा राख्न सक्छन्। रविको भारत भ्रमणका राजहरू के के हुन सक्छन् त? आउनुहोस् चिरफार गरौँ। अहिले देश कस्तो अवस्थामा छ हामी सबैलाई थाहा छ। एकातिर सीमा विवाद लिपुलेखदेखि सुस्तासम्म भुल्दिएको छ भने अर्कोतिर सीमा नाकामा 100 रुपियाँको सामान ल्याउँदा पनि भन्सार कर लगाउने सरकारको अव्यवहारिक निर्णयले गर्दा तराईका व्यावहारिक नाकाहरू ठप्प छन्। भुइँ तहका जनता रोइरहेका छन्। यस्तो महासङ्कट र चिसोपनका बीच देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले कूटनीतिक संवादको ढोका तत्कालका लागि बन्द गर्दा नेपाल भारत सम्बन्धमा एउटा गम्भीर कूटनीतिक शून्यता छाएको थियो। हो, त्यही कूटनीतिक शून्यतालाई चिर्न र बिग्रेको सम्बन्धको इमेजलाई फेरि ट्र्याकमा ल्याउन रवि लामिछानेले यो कदम चालेका छन्। के रवि लामिछानेको यो दिल्ली दौडले सीमा नाकाको हाहाकार र वर्षौंदेखिको सीमा विवादमा कुनै जादुमय र सकारात्मक मोड ल्याउला त? रासोपा र रवि लामिछानेको लागि भाजपा अध्यक्ष नितिन नवीनको यो औपचारिक निम्तो केवल एउटा चिया खाने भ्रमण मात्रै होइन। यसका 6वटा कडा र दीर्घकालीन फाइदाहरू छन् जसले नेपालको राजनीतिलाई नयाँ मोड दिनेछ। नम्बर 1, बिग्रेको सम्बन्ध सुधार र कूटनीतिक ढोका खुल्ने। नेपालको तर्फबाट उच्च नेतृत्वले संवाद गर्न हिचकिचाइरहेको बेला रवि लामिछानेले अगाडि बढेर यो भ्रमण तय गरेका छन्। यसले नयाँ दिल्लीमा बनेको एउटा भ्रम, नेपालको नयाँ सरकार पूर्ण रूपमा भारत विरोधी हो भन्ने भाष्यलाई सिधै ध्वस्त पारिदिनेछ र संवादको नयाँ उज्यालो ढोका खुल्नेछ। नम्बर 2, अन्तर्राष्ट्रिय वैधता र परिपक्व राजनेताको छवि। हिजोसम्म रविलाई एउटा मिडिया सेन्सेसन वा पपुलिस्ट नेता मात्र ठान्ने दिल्लीका कूटनीतिज्ञहरूले अब उनलाई भाजपा मुख्यालयमा औपचारिक स्वागत गर्नेछन् र प्रधानमन्त्री नरेन्द्र मोदी तथा विदेश मन्त्री एस जयशंकरसँग उनको 1-to-1 वार्ता हुनेछ। तब रविले नेपालको भावी प्रधानमन्त्रीको बलियो दावेदारका रूपमा अन्तर्राष्ट्रिय वैधता प्राप्त गर्नेछन्। नम्बर 3, नाकाको भन्सार शास्ति र कर विवादमा सकारात्मक मोड। अहिले सिमानामा 100 रुपियाँको सामान ल्याउँदा पनि कर लाग्ने नियमले जुन हाहाकार मचिएको छ त्यसबारे रविले सिधै भारतीय विदेश मन्त्री एस जयशंकरसँग भुइँ तहका जनताको मर्का र आक्रोशबारे व्यावहारिक ब्रिफिङ गर्नेछन्। यो राजनैतिक संवादले गर्दा उनले आउने दिनमा नाकाको व्यापार सहज बनाउन र जनस्तरको शास्ति कम गर्न भारतको तर्फबाट पनि कूटनीतिक लचकता र सकारात्मक सहयोग आउने वातावरण बन्ने निश्चित देखिन्छ। नम्बर 4, सीमा विवाद र राष्ट्रिय मुद्दामा नयाँ पुस्ताको टेबल टक। रविले यो भ्रमणमा पुराना नेताहरू जस्तै डराएर वा लम्पसार परेर होइन, बरु नयाँ पुस्ताको कडा स्वाभिमानका साथ लिपुलेख र सुस्ता जस्ता चुलिएका सीमा विवादका मुद्दाहरू भारतीय प्रधानमन्त्री मोदीको टेबलमा राख्नेछन्। यसले के सन्देश दिन्छ भने नेपालको नयाँ पुस्ता भारतसँग मित्रता चाहन्छ, तर राष्ट्रिय सार्वभौमिकताको मुद्दामा ऐतिहासिक तथ्यका आधारमा सधैँका लागि प्याकेजमै स्थायी समाधान खोज्न चाहन्छ। नम्बर 5, दिल्लीको मनमा रहेको संशय र अविश्वासको अन्त्य। नयाँ र युवाहरूको पार्टी रासोपा राष्ट्रिय राजनीतिमा उदाउँदा दिल्ली सधैँ सशङ्कित थियो कि यो शक्तिको विदेश नीति कता ढल्किन्छ। रविले सिधै मोदी र जयशंकरलाई भेटेर रासोपाको सन्तुलित र नेपाल प्रथम विदेश नीति बुझाउनेछन्, जसले दिल्लीको मनमा रहेको सबै संशय हटाएर दीर्घकालीन सहकार्यको बलियो जग बसाल्नेछ। नम्बर 6, व्यावहारिक राजनीतिमा रविको जित। देशभित्र कडा राष्ट्रवादको नारा लगाएर मात्र देश चल्दैन, छिमेकी देशसँग आर्थिक र कूटनीतिक सन्तुलन कायम राख्नै पर्छ भन्ने व्यावहारिक सत्यलाई रविले प्रमाणित गरिदिनेछन्। यसले उनलाई अरूभन्दा परिपक्व कूटनीतिक खेलाडीको रूपमा स्थापित गर्नेछ। तर राजनीतिमा फाइदा मात्र हुँदैन, विशेष गरी दिल्लीको भूमिमा टेक्दा केही अदृश्य घाटाहरू र कडा जोखिमहरू पनि सँगै आउन सक्छन्। रविले यी चारवटा सम्भावित पासोहरूबाट जोगिनै पर्छ। नम्बर 1, दिल्लीको आशीर्वाद थापेको जस्तो आरोप। नेपालको बजारमा एउटा खतरनाक भाष्य छ, जो नेता दिल्ली जान्छ त्यो कुर्सीकै लागि गएको हो। यदि रविले त्यहाँ राष्ट्रिय एजेन्डामा दह्रो अडान देखाउन सकेनन् भने देशभित्र उनका विरोधीहरूले रवि पनि सत्ता टिकाउन दिल्लीकै शरणमा परेछन् भन्दै उनको राष्ट्रवादी छविमा हिलो छ्याप्ने ठूलो मौका पाउनेछन्। नम्बर 2, पुराना नेताहरूकै निरन्तरता देखिने खतरा। यसअघि प्रचण्ड र देउबा पनि यसै गरी भाजपाको निम्तोमा दिल्ली गएका थिए। यदि रविको यो 3 दिने भ्रमण पनि केवल तस्बिर खिचाउने र संयुक्त वक्तव्य निकाल्ने परम्परागत औपचारिकतामा मात्रै सीमित भयो भने जनताले सोध्नेछन्, त्यसो भए रासोपा र पुराना दलमा के फरक भयो त? नम्बर 3, एजेन्डाहरू डाइल्युट हुने जोखिम।
दिल्लीका कूटनीतिज्ञहरूले सीमा विवाद र भन्सार कर जस्ता कडा मुद्दाहरूलाई पार्टी टु पार्टी भ्रमण भन्दै पन्छाउने प्रयास गर्न सक्छन्। यदि रवि उनीहरूको कूटनीतिक जालमा फसेर नेपालका मुख्य समस्याहरू दृढताका साथ राख्न चुके भने यो भ्रमण फलदायी नभई केवल राजनीतिक भ्रमण मात्रै बन्नेछ। नम्बर 4, घरेलु राजनीतिमा आन्तरिक सन्तुलन बिग्रने डर। सरकारको कमान्ड सम्हालेको नेतृत्व काठमाडौँमै बस्ने र दलको सभापति दिल्ली उठ्ने यो विरोधाभासले नयाँ सरकारभित्रै कूटनीतिक मतभेद छ कि भन्ने भ्रम कार्यकर्ता पङ्क्तिमा पर्न सक्छ, जसलाई पछि व्यवस्थापन गर्न रविलाई गाह्रो पर्न सक्छ। तसर्थ यी सबै कडीहरूलाई समग्रमा विचार गर्दा एउटा कुरा घाम जत्तिकै छर्लङ्ग छ। राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेको यो जेठ 18 को नयाँ दिल्ली यात्रा केवल एउटा राजनीतिक भ्रमण मात्रै होइन, यो त नेपालको कूटनीतिको भविष्य बदल्ने ऐतिहासिक परीक्षा पनि हो। जब देशको कार्यकारी प्रमुखले दिल्लीसँगको संवादको ढोका बन्द गर्दा दुई देशको सम्बन्धमा एउटा गम्भीर शीतयुद्ध जस्तो चिसोपन आएको थियो। सीमा विवाद र नाकामा 100 रुपैयाँको करले गर्दा हाम्रा तल्लो तहका गरिब नेपाली जनता र साना व्यवसायहरू छटपटाइरहेका थिए। यस्तो बेला कूटनीतिक शून्यतालाई तोड्न भए पनि रवि लामिछाने आफै अगाडि बढ्नु नेपालको राष्ट्रिय हितका लागि एउटा अपरिहार्य र सकारात्मक कदम हो। संवेदनहीनताले कहिल्यै पनि सीमा विवाद हल हुँदैन, न त नाकाको हाहाकार नै थामिन्छ। समस्या हल गर्न त आँखामा आँखा जुधाएर टेबलमै बस्नुपर्छ। इतिहास साक्षी छ, नेपालका पुराना दलका नेताहरू जति पटक दिल्ली गए उनीहरूले केवल आफ्नो कुर्सी जोगाउने व्यक्तिगत स्वार्थको डिल गरे र देशका मुख्य मुद्दाहरूलाई कोठामा बन्धक राखेर फर्किए। तर आज देशले र एमाले काङ्ग्रेस जस्ता पुराना दलबाट वाक्क भएका लाखौं युवाहरूले रवि लामिछानेबाट त्यो परम्परावादी आत्मसमर्पण होइन, एउटा नयाँ पुस्ताको कडा र झुक्न नजान्ने स्वाभिमान खोजेको छ। यदि रविले भाजपा मुख्यालय र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि उभिएर हामी मित्रता चाहन्छौँ तर हाम्रा जनतालाई नाकामा शास्ति दिन पाइँदैन र सुस्ता लिपुलेखको सीमा विवाद सधैँका लागि टुङ्ग्याउनै पर्छ भनेर नेपालको एजेन्डा दृढताका साथ राख्न सके भने यो 3 दिने भ्रमणले नेपाल भारत सम्बन्धमा मात्रै नयाँ ऊर्जा ल्याउने छैन, बरु रवि लामिछानेलाई देशकै सबैभन्दा परिपक्व र निस्वार्थ राष्ट्रनायकको रूपमा स्थापित गरिदिनेछ। तर यदि उनी पनि पुराना नेताहरूकै चक्रव्यूहमा फसेर केवल भोज भतेर र तस्बिरमै सीमित भएर फर्किए भने यो पनि अर्को ठूलो आत्मघाती कदम साबित हुनेछ। अब परीक्षा रविको कूटनीतिक चातुर्यताको हो। तपाईँको विचारमा के लाग्छ, रवि लामिछानेको दिल्ली भ्रमणले सीमा नाकाको समस्या र सीमा विवादमा सकारात्मक हल ल्याउला कि उनी पनि पुराना नेताहरूकै जस्तै दिल्लीमै दाउपेचमा फस्लान्? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी अर्को विषयमा फेरि भेट्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।